अहिले सोसल मिडियामा इभन हरेक प्लेटफर्ममा एउटा भिडियो सर्वाधिक भाइरल भइरहेको छ। तपाईँ मेरो साइडमा यो भिडियो हेर्न सक्नुहुन्छ। यस्तो खालको भिडियो सर्वाधिक भाइरल भइरहेको छ अहिले सोसल मिडियामा। र प्रायः जब म टिकटक खोल्छु, प्रायः मेरो टिकटकमा यस्तै खालको भिडियो आउँछ। र खासमा यो महिला को हो त? यस्तो खालको ड्रेसमा प्रायः महिला मात्रै बाहिर निस्किरहेको छ। र तपाईँलाई म यो पनि जानकारी गराउँ र प्रायः यस्तो खालको महिला प्रायः काठमाडौँको रिङ रोडमा देखा परिरहेको छ। र जब तपाईँ यो भिडियो हेर्नुहुन्छ भने तपाईँ महिलालाई एकदमै स्पष्ट हेर्न सक्नुहुन्छ, चुडैलको भेषमा देखिरहेको छ, भन्नाले एउटा भूतको रूपमा देखिरहेको छ। र तपाईँ बडीमा नोटिस गर्नुहुन्छ भने बडीमा रगतै रगत छ। र त्यसपछि महिलाको तपाईँ पछाडि हेर्नुहुन्छ भने मम्मी लेखेको छ। र म त एकछिन सक्ड पनि भएँ, किनभने प्रियंका कार्कीको माघको 25 गतेबाट मम्मी फिल्म आउँदैछ। र यदि तपाईँले मम्मी फिल्मको पोस्टर हेर्नुभएको छ भने, यदि तपाईँ मम्मी फिल्मको अफिसियल टिजर हेर्नुभएको छ भने यस्तै खालको गेटअप छ। र जब तपाईँ प्रियंका कार्कीको मम्मी फिल्मको पोस्टर र यो महिलाको तपाईँले वेशभूषा मिलाउनुहुन्छ भने ठ्याक्कै मिलिरहेको छ। र मलाई जहाँसम्म लाग्छ, हुनसक्छ मम्मी फिल्मको फिल्म मेकरले उहाँले आफ्नो फिल्मको प्रमोसनको लागि यस्तो गर्नुभएको हो कि, जे पनि हुनसक्छ। तर अहिलेसम्म कन्फर्म छैन मम्मी फिल्मको फिल्म मेकरले यस्तो गर्नुभएको हो कि, जे पनि हुनसक्छ। तर मेरो अनुमानले यो भन्छ मम्मी फिल्मको फिल्म मेकरले यस्तो गर्नु भइरहेको छ, किनभने जब तपाईँ प्रियंका कार्कीको मम्मी फिल्मको तपाईँ लुक्स हेर्नुहुन्छ भने ठ्याक्कै मिलिरहेको छ र पछाडि मम्मी पनि लेखिरहेको छ। भन्नाले मलाई जहाँसम्म लाग्छ मम्मी फिल्मको फिल्म मेकरले यस्तो गर्नु भइरहेको छ आफ्नो मुभीको प्रमोसनको लागि। अब हेर्नुपर्ने कुरा यो छ, यस्तो खालको प्रमोसनले मम्मी फिल्मलाई कतिको फाइदा गराउँछ त? यो त अब माघको 25 गते नै थाहा हुन्छ। तपाईँ यो महिलाको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ आफ्नो विचार कमेन्ट बक्समा तपाईँ लेख्न सक्नुहुन्छ। Thank you so much guys for watching till end. Jay Nepal.